ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरण नौलो विषय छ, धन कमाउने मुख्य तरिकाहरू। यो भौतिक संसारको खोज अध्ययन यसमा रमाइलो सहित। मानव जीवनमा आवश्यकताको पूर्ति र समृद्धि जीवनयापनका लागि धन कमाउनु अपरिहार्य हुन्छ। धन केवल विलासिता वा संग्रहका लागि होइनन्, परिवारको सुख–सुविधा, शिक्षा, स्वास्थ्य र सामाजिक उत्तरदायित्व पूरा गर्न पनि जरुरी हुन्छ। त्यसैले धन कमाउने तरिकाबारे सही ज्ञान हुनु जीवनका लागि अत्यन्त उपयोगी मानिन्छ। धन कमाउने मुख्य तरिकाहरूलाई हेर्दा परिश्रम, सीप, ज्ञान, व्यवसाय, रोजगारी, कृषि, उद्योग, लगानी र आधुनिक प्रविधिको प्रयोग महत्त्वपूर्ण देखिन्छ। यी सबै तरिकाले व्यक्तिलाई आफ्नो क्षमता अनुसार अवसर दिन्छ र सही दिशा तथा मेहनतका आधारमा आर्थिक सुरक्षा र समृद्धि सम्भव हुन्छ। यसरी धन कमाउने विषय केवल व्यक्तिगत फाइदासँग मात्र होइन, सामाजिक र राष्ट्रिय प्रगतिसँग पनि जोडिएको छ। श्रम, नोकरी, आफ्नो समय र सीप बेचेर कमाउने, सरकारी वा निजी जागिर खाएर, शिक्षक भएर, चिकित्सक भएर, इन्जिनियर भएर, वकिल भएर अथवा सैनिक अथवा सुरक्षा निकाय आदि पेसागत काममा संलग्न भएर, दैनिक ज्याला मजदुरी कन्स्ट्रक्सनमा, एग्रिकल्चरमा, सर्भिस सेक्टरहरूमा। व्यापार, आफ्नै पुँजी र व्यवस्थापन लगाएर खुद्रा पसल थापेर, थोक पसल थापेर, उत्पादन उद्योगहरू जस्तै फ्याक्ट्री खोलेर, एग्रिकल्चर बेस्ड इन्डस्ट्रिजहरू खोलेर, सेवा व्यवसायहरू रेस्टुरेन्ट खोलेर, hotel, consultancy, travel, tourism, IT company आदि खोलेर पनि धन कमाउन सकिन्छ। तेस्रो लगानी, पुँजी लगाएर पैसा बढाउने, बैंकमा निक्षेपमा राख्ने, मुद्दती बचतमा राख्ने र ब्याज दिने, सेयर बजार डिभिडेन्ड लिने, क्यापिटल गेनहरू गर्ने, बन्ड किन्ने, डिभेन्चरहरू किन्ने, म्युचुअल फन्डहरू किन्ने, स्टार्टअप वा पार्टनरसिपमा लगानी गर्ने, रियल इस्टेटमा काम गर्ने, घर जग्गा खरिद बिक्री भाडा आदिमा। चौथो कृषि, पशुपालन र वन जङ्गल, प्रत्यक्ष उत्पादन गरेर धान, गहुँ, तरकारी खेती गरेर, डेयरी, कुखुरा पालन, बाछा पालन, जडीबुटी, फलफुल खेती, मौरी पालन, मह उत्पादन आदि गरेर पनि कमाउन सकिन्छ। पाँचौँ।
सातौँमा सम्पत्ति भाडा रोयल्टीबाट, घर, गाडी, बस भाडा, किताब, गीतको रोयल्टीबाट फाइदा दीर्घकालीन स्थायी आय हुन्छ। कम धन कमाउने तरिकाहरू सुरक्षितदेखि जोखिमपूर्णसम्म। सुरक्षा सबभन्दा सुरक्षित भनेको जागिर खाने, नोकरी खाने, कारण स्थिर मासिक तलब आउँछ, कम जोखिम हुन्छ, नियमित सुरक्षा हुन्छ। अर्को बैङ्क निक्षेप ब्याज खाने, सरकारी नियम जो नियम न्यून जोखिम हुन्छ तर लाभ सीमित हुन्छ। सम्पत्ति भाडा, घर कोठा, गाडी भाडाबाट स्थिर आम्दानी हुन्छ दीर्घकालीन, तर सुरुमा पुँजी चाहिन्छ। मध्यम जोखिम भनेको कृषि पशुपालन, मेहनत धेरै, मौसम बजारमा निर्भरता हुन्छ। सीप र प्रतिभा, सफलता मेहनत र बजारमाथि निर्भर हुन्छ। अनलाइन डिजिटल सफल भए आम्दानी उच्च तर प्रतिस्पर्धा तीव्र हुन्छ। उच्च जोखिम भनेको व्यापार, उद्यमशीलता, ठुलो लाभ सम्भावना हुन्छ तर पुँजी गुम्ने खतरा पनि ठुलो हुन्छ। सेयर बजार, म्युचुअल फन्ड, स्टार्टअप लगानी, बजार उतार चढाव, लाभ ठुलो तर जोखिम पनि धेरै छ। अत्यन्त जोखिमपूर्ण, नैतिक कानुन रूपमा स्वीकार्य अवैध तरिका, ठगी, चोरी, भ्रष्टाचारी, तस्करी आदि। अल्पकालीन लाभ भए पनि दीर्घकालीन दुःख, कानुनी सजाय, सामाजिक बदनामी हुन्छ। निष्कर्षमा सबभन्दा सुरक्षित भनेको जागिर, बैङ्क निक्षेप, सम्पत्ति भाडा। मध्यम जोखिम भनेको कृषि, सिप, प्रतिभा, अनलाइन माध्यम। उच्च जोखिम व्यापार, सेयर बजार, स्टार्टअप लगानी। अस्वीकार्य भने अवैध बाटो। कम पुँजी कम जोखिमको तरिकाहरू। जागिर नोकरी कसरी सुरु गर्ने? आफ्नो सिप अनुसार शिक्षक, क्लर्क, हेल्थ वर्कर, टेक्निसियन आदि हुने। सम्भावित फाइदा भनेको स्थिर मासिक आम्दानी हुन्छ, जोखिम न्यून हुन्छ। कमजोरी भनेको तलब सीमित हुन्छ, समय स्वतन्त्रता कम हुन्छ। सिपमा आधारित सेवा जस्तै सिलाइ, कटाई, कम्प्युटर टाइपिङ, मोबाइल इलेक्ट्रोनिक मर्मत, ट्युसन पढाउने। यो सम्भव न्यून पुँजीमा सुरु, तत्काल आम्दानी हुन्छ। कमजोरी चाहिँ ग्राहक सङ्ख्या नबढी कम कमाइ हुन्छ। 3, अनलाइन फ्रिलान्सिङ पार्ट टाइम। यसमा लेखन, अनुवाद, graphic design, data entry, programming, Upwork, Fiverr. यसको सम्भावित फाइदा भनेको घरैमै बसेर गर्न सकिने, कम पुँजीमा। कमजोरी प्रतिस्पर्धा बढी, निरन्तर सिप अपडेट गर्नुपर्ने हुन्छ। 4, अनलाइन सामग्री सिर्जना, युट्युब, टिकटक, ब्लगिङहरू बनाउने। सुरुमा खर्च कम, ठुलो आम्दानीको सम्भावना हुन्छ। सफल हुन्छ, समय लाग्छ, धैर्य चाहिन्छ। सानो पैमानामा व्यापार, तरकारी फलफुल बेच्ने, अनलाइन बिक्री, स्टेसनरी पसल, न्यून पुँजी छिट्टै आम्दानी तर बजार प्रतिस्पर्धा बढी हुन्छ। 6, कृषि आधारित सानो काम कसरी सुरु गर्ने? भान्सामा तरकारी, मौसम खेती, बाख्रा कुखुरा आदि पालन गर्ने। सम्भावित फाइदा भने घरकै कामबाट अतिरिक्त आय हुने। कमजोरी भनेको मौसम वा रोगको असर हुन सक्छ। उच्च पुँजी र उच्च लाभका तरिकाहरूमा धेरै ठुल्ठुलो उद्योग कारखानाहरू छन्। रियल इस्टेट, जग्गा घर लगानी, सेयर बजार, स्टार्टअप लगानी, पर्यटन व्यवसाय, आयात निर्यात व्यापार, ऊर्जा जलविद्युत लगानी, फ्रेन्चाइज व्यवसाय। यो कसरी सुरु गर्ने, सम्भावना, सम्भावित फाइदा कस्तो हुन्छ, यसको जोखिम के हुन्छ भनेर उल्लेख गरिएको छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणित स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।